नमस्कार। जनता टेलिभिजनमा कार्यक्रम बास्तु ज्योतिषको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दछु। म महेन्द्र भण्डारी आज पनि उपस्थित भएका छौँ तपाईँका ज्योतिषीय जिज्ञासा तथा वास्तु सम्बन्धीका समस्या समाधान गर्नका लागि। यसका लागि आउन सक्नुहुन्छ टेलिफोन मार्फत 0141070006, 0141070006 यो हाम्रो स्टुडियोको नम्बर हो। तपाईँ आफ्ना ज्योतिषीय जिज्ञासाको पूर्व तयारी गरेर आउन सक्नुहुन्छ सम्पर्कमा। यसका लागि जन्ममिति, जन्म समय र सोध्नुपर्ने कुराको तयारी गरेर आइदिनु भयो भने राम्रो हुनेछ। अब तपाईँ आउँदै गर्नुहोला, 0141070006 यो नम्बर डायल गर्दै गर्नुहोला। आजको दिनको चर्चा गर्नतर्फ लाग्छु। आज 2074 साल भदौ महिनाको 29 गते बिहिबार, आज आश्विन कृष्ण पक्षको नवमी तिथि र आज सेप्टेम्बर 14 2017। सेप्टेम्बर 14 तारिकको दिन इतिहासमा के कस्ता घटना घटे यसतर्फ लागौँ। सेप्टेम्बर 14 तारिकका दिन सन् 2001मा ओसामा बिन लादेनलाई समाउनका लागि अमेरिकाले 40 अर्ब डलर छुट्याएको थियो र ओसामा बिन लादेनको टाउकाको मूल्य पनि तोकेको थियो। सन् 1998 सेप्टेम्बर 14 तारिकका दिन माइक्रोसफ्ट विश्वको सबैभन्दा धनी संस्थाका नाममा दर्ता भएको थियो। त्यसैगरी सन् 1960 सेप्टेम्बर 14 तारिकका दिन खनिज तेल उत्पादक देशहरू मिलेर ओपेक को स्थापना पनि गरेका थिए र त्यसैगरी 1991 सेप्टेम्बर 14 तारिकका दिन अमेरिकाका तत्कालीन राष्ट्रपति विलियम मैकेजीको गोली हानी हत्या गरिएको थियो। त्यसैगरी अर्को इतिहासमा जन्मदिन परेका केही व्यक्तिहरूको कुरा गर्नतर्फ लागौँ र सेप्टेम्बर 14 तारिक 1965मा रुसका पूर्व प्रधानमन्त्री दिमित्री मेदवेदेवको जन्म भएको थियो र त्यसैगरी मार्गरेट सान्जर अमेरिकाकी चर्चित नारीवादी लेखिका तथा अभिनेत्री पनि रहेकी छिन्। मार्गरेट सान्जर, उनको जन्म भएको थियो 1969 सेप्टेम्बर 14 तारिकका दिन। र त्यसैगरी एलेक्सान्द्रो डे सौजा रहेका छन्, जो ब्राजिलियन फुटबलर पनि हुन् र यता त्यहाँका फुटबल स्टार पनि हुन्। अर्को कुरा उनको जन्म रहेको छ 1977 सेप्टेम्बर 14 तारिकको दिन। आज जन्मदिन परेका केही प्रसिद्ध व्यक्तिहरूको बारेमा चर्चा गर्ने प्रसङ्गलाई यति नै स्थगित गरेँ र अरू दिन फेरि प्रसङ्ग उठाउने नै छौँ। यति बेला टेलिफोनको नम्बर दोहोऱ्याउँछु, 0141070006, 0141070006। यो नम्बरमा तपाईँ आएर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। यति बेला म टेलिफोन नै लिन्छु। हजुर नमस्कार।
नमस्कार गुरुजी,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रोसोबाट तारा अर्याल।
के नाम भन्नुभयो?
तारा अर्याल। तारा अर्याल।
अलिकति आवाज मैले सानो सुनिरहेको छु, अलि ठुलो आवाज गरिदिनु होला।
हजुर सुन्नु भएन?
हजुर हजुर।
म तारा अर्याल बोलेको।
तारा अर्याल।
हजुर,
ताराजी, कसका बारेमा जिज्ञासा छ?
मेरो बाबुको बारेमा।
बाबुको जन्ममिति समय दिनुहोस् न।
2067 साल
हजुर।
अनि मङ्सिर महिना 16 गते।
कति गते भन्नुभयो?
मङ्सिरको 16 गते।
14 गते मङ्सिर महिना 2000
16 गते, 16।
कति साल भन्नुभयो? 64 साल।
65, 67 साल।
2064 साल मङ्सिरको
64 होइन, 67।
67।
हजुर,
हजुर हजुर, 2067 साल मङ्सिरको 15 गते। समय कति बजे हो?
16 गते, 16।
16 गते। हजुर, 16 गते।
हजुर,
समय कति बजे हो?
बिहानको 4 बजेर 28 मिनटमा।
4 बजेर 28 मिनट बिहानको।
हजुर,
ताराजी, जिज्ञासा के छन् छोराका बारेमा?
त्यही त, छोराको पढाइ के कस्तो छ, भोलिको भविष्य के कस्तो हुन्छ, घर परिवारमा के कस्तो सम्बन्ध हुन्छ, त्यही बारेमा बताइदिनु न।
हुन्छ, हेर्दै र सुन्दै गर्नुहोला ताराजी। ताराजी, तपाईँले दिएको जन्ममिति समय अनुसार छोराको राशि पर्न गएको छ कन्या राशि।
कन्या राशिको अवस्थामा चन्द्रमा र शनिको संयोग रहेको छ र यतापट्टि जो घर परिवारसँगको सम्बन्ध भनेको छ, घर परिवारसँगको सम्बन्ध राम्रै हुनेछ। पढाइका लागि उत्तम गति नै छ, किनभनेदेखि बृहस्पति जो छन् षष्ठम भावमा आएर बसेका छन् र आफ्ना विपक्षीले पनि राम्रै साथ दिने अवस्था देखिएको छ अथवा विपक्षीलाई जितेर बलियो स्थितिमा पुग्न सक्ने अवस्था देखिएको छ। पढाइलाई राम्रो गरी अगाडि बढाउनका लागि अझै प्रयत्न गर्नुहोला र विशेष गरेर यो बाहिरतिरका लागि बसेर व्यापार गर्नका लागि अत्यन्तै फलदायी रहेको छ। त्यसले गर्दाखेरि व्यापार आदिका लागि अगाडि बढ्नुभयो भने उहाँका लागि बढाउनु भयो भने राम्रो हुनेछ। र साथसाथै अलिकति यो मेसिनरी वस्तु आदिबाट दुर्घटना अथवा चोटपटकको योग अलिकति बढी देखिन्छ। शनि तथा चन्द्रमाको संयोग रहेको छ। शनि तथा चन्द्रमाको संयोगको कारणले गर्दाखेरि केही दुर्घटना आदिको योग पर्न जाने देखिएको छ। र यतापट्टि समयले अलिकति हामीलाई बढी महत्त्व दिइरहेको हुन्छ अथवा हामी बढी मात्रामा समय के कस्तो छ भन्ने कुरा गर्छौँ। यति बेलाको तत्कालीन समय राहुको समय चलिरहेको छ। राहुको महादशाभित्र शनिको अन्तर्दशा चलेका कारणले यति बेला अघि हामीले भनेको चोटपटक आदिको भय अथवा सन्तास रहिरहने छ। यति बेलाको समय 2083 सालपछिको समय परिवार तथा आफ्नो पढाइमा पनि राम्रो हुने अवस्था देखिएको छ। र यो राहुको समयमा राहुको शान्ति पूजा आदि गरियो भने अत्यन्तै राम्रो हुन्छ भन्ने बताएको छ। र साथसाथै उहाँका लागि पन्ना भन्ने रत्न प्रयोग गराइदिनु होला, पढाइका लागि राम्रो हुनेछ यसले। अब तपाईँ आउन सक्नुहुन्छ 01 4 10 7 0 0 6 01 4 10 7 0 0 6 यो हाम्रो टेलिफोन स्टुडियोको टेलिफोन हाम्रै स्टुडियोको हो र तपाईँले आफ्ना ज्योतिषीय जिज्ञासा यहाँ हामीलाई राख्न सक्नुहुन्छ यस नम्बर मार्फत। तपाईँ आउँदै गर्नुहोला। यति बेला म छोटो एउटा विश्राम लिन्छु, त्यसपछि फेरि उपस्थित हुनेछु। जनता टेलिभिजनमा कार्यक्रम बास्तु ज्योतिष हेर्दै हुनुहुन्छ यति बेला म महेन्द्र भण्डारी तपाईँहरूको साथमा छु। आउन सक्नुहुन्छ 01 4 10 7 0 0 6 01 4 10 7 0 0 6 यो हामीले तपाईँका लागि छुट्याएको नम्बर हो। वास्तु तथा ज्योतिषीय जिज्ञासा छन् भने पूर्व तयारीका साथ आउन सक्नुहुन्छ। यति बेला म फेरि टेलिफोन नै लिन्छु। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि लक्ष्मी खनाल हो।
लक्ष्मी खनाल जी, कसका बारेमा जिज्ञासा छ?
मेरो हस्बेन्डको बारेमा।
श्रीमानको जन्ममिति समय दिनुहोस् न लक्ष्मीजी।
2039 साल
हजुर,
3 महिना 25 गते।
25 गते 3 महिना 2039 साल
हजुर, शुक्रबार बिहान 7 बजे।
शुक्रबारै छ, बिहानको 7 बजे।
हजुर,
लक्ष्मीजी जिज्ञासा के छन् श्रीमानका बारेमा?
उहाँको सबै घर यसै कुराहरू अनि वैदेशिक कार्यक्रमहरू कस्तो छ, केही सफलता केही पनि भएकै छैन के कामहरूमा, अनि के कस्तो छ उहाँको सम्पूर्ण यसो बताइदिनु न।
हजुर हुन्छ
अनि यसो विदेशमा पनि प्रयास गरे पनि हुन्छ कि नै, काम कहिलेसम्म हुन्छ, केही कुराहरूको सम्भवै छैन कि केही जतिखेर पनि औजसो रहिरहन्छ जे कुरा गर्दा पनि।
हुन्छ, म समग्रमा बताइदिनेछु। हुन्छ हुन्छ लक्ष्मीजी, म समाधान गर्ने प्रयास गर्नेछु। लक्ष्मीजी कुण्डलीतर्फ लागौँ। श्रीमानको राशि देखिएको छ मकर राशिको अवस्थामा र अब अहिले एक कुरा गरौँ। जस्तो अब हामीले कुरा गर्छौँ विदेशका लागि राम्रो हुनका लागि के के हुनुपर्छ भनेर। सबैभन्दा राम्रो विदेशका लागि यो जो कर्सर देखिएको ठाउँ छ त्यहाँनिर राम्रा ग्रहको वास हुनुपर्छ। तर यहाँ राहु बुधसम्म त ठिक छ, तर शुक्र जब सूर्य आएर बसेका छन् त्यो चाहिँ त्यति खासै राम्रो होइन। र अष्टम भाव भएको यो जुन ठाउँ छ कर्सर देखिएको, यो ठाउँबाट विदेशको यात्रा हुन्छ र यो चाहिँ त्यहाँ बस्नुपर्ने ग्रह शनि हुन्, शनि मङ्गलसँग आएर बसेका छन्। यसको निष्कर्ष के हो भने विदेशका लागि धेरै पटक प्रयत्न गर्दा मात्रै सफल भइन्छ, सामान्यतया सजिलै गरी चाहिँ सफल भइँदैन भन्ने कुरा हो। अलिकति बढी मेहनत गर्नुपर्ने, बढी काम गर्नुपर्ने अवस्था उहाँका लागि आउन सक्ने अवस्था देखिएको पनि छ। अनि आम्दानीका लागि हरेक पटक काम गर्दा गर्दा गर्यो अनि एउटा काम गर्यो छोड्यो, अर्को काम गर्यो छोड्यो, अर्को काम गर्यो छोड्यो, जुन काम गरिन्छ त्यसले आफूलाई होइन अर्काका लागि चाहिँ बढी लाभ दिएको अवस्था देखिएको छ। किनभनेदेखि शुक्र आम्दानीका ठाउँमा बसे पनि तत्काल ती जति शुक्रले काम गर्नुपर्ने हो त्यो काम गर्ने अवस्था देखिएको छैन। र दोस्रो कुरा के भने त्यति मात्रै नभएर हामीलाई समयको पनि बढी ख्याल हुन्छ, किनभने समय गलत छ भनेदेखि हामीले जति काम गरे पनि राम्रो हुँदैन। र यहाँ कहाँ देखिन्छ भने 2070 सालदेखि यतातिर जति काम गर्नुभएको छ यसले त्यति खासै लाभ दिएको अवस्था देखिँदैन। 2075 साल 2074 सालको पुससम्म यस्तै खालको अवस्था रहिरहनेछ। त्यसपछि बिस्तारै अलिअलि काम बन्नेछन्। यो काम बन्ने क्रम 2077 सालसम्म रहनेछ। 77 सालमा फेरि शनिभित्र राहु आउनेछन्। त्यसले गर्दा यति बेला उहाँलाई लक्ष्मीजी तपाईँको श्रीमानलाई शनिको समय चलिरहेकाले शनिको शान्ति गर्दा अलिकति राम्रो हुनेछ। र शनि शान्तिका लागि ओम सम शनैश्चराय नमः भन्ने मन्त्र छ। यो तान्त्रिक मन्त्र चाहिँ दिनमा 108 पटक जप गर्नुभयो भने राम्रो हुन्छ। र साथसाथै देवी उपासना भन्छन्, देवी उपासना पनि गर्न सकिन्छ जो अध्यात्ममा लाग्नेहरूका लागि। र आफ्नो अध्यात्ममा नलागेर कर्म गर्नका लागि अथवा पत्थरहरूको रत्नको धारण गर्नुहुन्छ भनेदेखि चाहिँ नीलम रत्नको धारण गर्नुहोला, पक्का पनि काममा सफलता पाउनुहुनेछ। र पछिल्लो जीवन ठिकै छ, नराम्रो छैन, आम्दानीका बाटा ढोका खोल्नेछन् 2078 सालपछिको समयमा। लक्ष्मीजीको श्रीमानको समस्याका बारेमा यति नै। तपाईँका पनि ज्योतिषीय जिज्ञासा छन् भने आउन सक्नुहुन्छ। 01410700 6, 01410700 6 यो हाम्रो स्टुडियोको नम्बर हो। तपाईँलाई छुट्याएका छौँ आफ्ना समस्या राख्नका लागि। यति बेलामा फेरि टेलिफोन नै लिन्छु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, धादिङबाट सञ्जीव सिलवाल।
सञ्जीव सिलवाल।
हजुर,
सञ्जीवजी कसका बारेमा जिज्ञासा छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति समय दिनुहोस् न।
2050 साल फागुन 13 गते।
13 गते फागुन भन्नुभएको छ, 2050 शुक्रबारको दिन हो।
हजुर हजुर हजुर।
समय कति बजे हो सञ्जीवजी?
बेलुकाको 5:24।
5:24। जिज्ञासा के छन्? कुन ठाउँमा जन्म भएको?
धादिङ जिल्ला हो जन्म।
हजुर, जिज्ञासा के छन्?
विदेशको लागि ट्राई गर्दैछु, के कस्तो हुन्छ। अनि त्यो जुन ठाउँमा काम गर्दा पनि अनि राम्रोसँग टिकाउ नहुने, झडाइ नपर्ने, कुण्डलीमा काल सर्पयोग परेर हो कि के हो भनेर।
हजुर हुन्छ सञ्जीवजी, हेर्दै गर्नुहोला है त। सञ्जीवजी कुण्डलीतर्फ लागौँ। कुण्डलीमा देखिएको छ सिंह राशिको अवस्था तपाईँले दिएको जन्ममिति समय अनुसार। र अब एउटा कुरा कस्तो हुन्छ भनेदेखि काममा परिवर्तन भइरहने एउटा हल्ला छ। म सबै दर्शकहरूलाई एउटा आग्रह गर्छु, जो कालसर्प भनेर मान्छेले भनेका छन्, कालसर्प केही पनि होइन। यसको शास्त्रमा खास केही चर्चा गरेको पनि पाइँदैन। केवल यो देखाउने, डर देखाउने कुरा मात्रै हो। सामान्य पढेका केही व्यक्तिहरूले यो ज्योतिषको एउटा विकृति भन्छन्, जो ज्योतिषको विकृति फैलाएका मात्रै हुन्। कालसर्प भन्ने यो कुनै पनि छँदा पनि छैन, भएको पनि होइन। र सञ्जीवजी तपाईँको कुण्डलीमा त्यस्तो कालसर्प भन्ने यो पनि परेको छैन। फरक कुरा के हो भनेदेखि तपाईँको जुन कर्मको भाव हो, कर्मको स्थानमा चाहिँ केतु आएर बसिदिएका छन्। त्यसले गर्दा काममा धेरै पटक परिवर्तन गरिरहनु पर्ने हुन्छ र तपाईँले जसलाई नजिकको ठानेर काम गर्नुहुन्छ, साथी सङ्गाती बनाउनुहुन्छ, ऊ दुश्मन भएर बस्छ। त्यो कारणले पनि हो। किनभनेदेखि तपाईँको सप्तम भाव भन्छ, सप्तम भावमा शनि, सूर्य र शुक्र भन्ने ग्रह आएर बसेका छन्। यो तिनवटा ग्रहको संयोग चाहिँ अलिक खतरा मानिन्छ। यसले गर्दा तपाईँका लागि आफूले बनाएका शत्रुहरूबाट तपाईँले जस नपाउनु भएको हो। तपाईँले गरेको कामको जस अर्काले लिएर जान्छ, मनमा शान्ति हुँदैन, किनकि मनको शान्तिको भावमा आएर ठाउँमा आएर राहु बसेका छन्। यसले गर्दा तपाईँका लागि सबैभन्दा राम्रो एउटा तपाईँको राशि रत्न पनि हुन्छ। राशिको रत्न हो रुबी, रुबीको प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई माणिक्य पनि भनिन्छ। माणिक्य अथवा रुबी जुन नाम दिए पनि एउटै वस्तु हो। यो रुबी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आन्तरिक रूपमा निकै बलियो रहनुहुनेछ। त्यसपछि तपाईँले गरेका कामहरू पनि सफल हुनेछन्। र बिस्तारै तपाईँका लागि यो पढाइको भन्दा पनि कामको क्षेत्रमा यति बेलाको विदेशको यात्राको कुरा गर्नुभएको छ। विदेशको यात्रा मैले खासै गतिलो देख्न सकेको अवस्था छैन, किनभनेदेखि विदेशका लागि जति ग्रहहरू बलियो स्थितिमा हुनुपर्थ्यो तपाईँका लागि त्यति खासै बलियो देखेको छैन। र तपाईँलाई यहाँदेखि उताको समयमा तपाईँले विदेशका लागि प्रयत्न गर्न सक्नुहुन्छ, तर खासै धेरै लाभ चाहिँ दिँदैन यसले। यो बेला राहुको समय सुरुवात हुने बेला भइसकेको छ, त्यसै गर्दा विचार गर्नुहोला। अब विदेशको यात्राभन्दा पनि स्वदेशका लागि काम गर्नुहोला, पक्कै पनि राम्रो हुनेछ। सञ्जीवजीका बारेमा यति नै कुरा राखेँ। अब फेरि अरू दर्शकलाई आउनका लागि आग्रह गर्दछु। 01417006, 01417006 यो हाम्रो स्टुडियोको नम्बर हो। आफ्नो ज्योतिषीय जिज्ञासा राख्नका लागि पूर्व तयारीका साथ आइदिनुहोला। टेलिफोन उठाउँछु। हजुर नमस्कार। 01417006। आज हामी तपाईँका लागि ज्योतिषीय जिज्ञासा नै अलिकति बढी लिनेछौँ। वास्तु सम्बन्धी अथवा ज्योतिष सम्बन्धीका टिप्सहरू पनि छन्, तर हामी अरू दिन पनि प्रस्तुत गरौँला, तर टेलिफोन नै लिन्छु। हजुर नमस्कार।
म टेलिफोन उठाउँदैछु। हजुर नमस्कार। 01 4 10 7 0 0 6। वास्तु तथा ज्योतिष सम्बन्धीका टिप्सहरू राख्ने क्रममा मैले लिएर आएको छु। आजलाई छोटो छोटो टिप्स छ। यसका लागि प्रेम सम्बन्धीको टिप्स छ। यदि तपाईँको प्रेम तपाईँको जीवन प्रेम यात्रा चलिरहेको छ अथवा प्रेममा अलिकति धोकाधडी भइरहेको छ भनेदेखि पक्का तपाईँको केही वास्तु दोष अथवा ज्योतिषीय कुण्डलीमा दोष हुनसक्छ। त्यसलाई सफल पार्नका लागि तपाईँको घरमा अथवा तपाईँको बेडमा सुत्ने ठाउँमा कतै बेडमा पर्ने गरी सिसा छ भनेदेखि त्यो सिसाको कारणले गर्दा प्रेममा समस्या आउँछ भन्ने कुरा बताएको छ। त्यसले तपाईँले आफ्नो घर परिवारमा अशान्ति हुने, प्रेम सम्बन्धमा खलबल हुने, खैलाबैला हुने, तनाव हुने समस्यालाई हटाउनका लागि आफ्नो घरमा बेडमा पर्ने गरी राखिएको सिसा हटाइदिनु भयो भने पक्का पनि सफलता प्राप्त हुन्छ। र अर्को पनि टिप्स बताइरहन्छु, तपाईँ आउँदै गर्नुहोला 01 4 10 7 0 0 6 मा। र तपाईँको प्रेम जीवन सफल बनाउनका लागि अर्को एउटा टिप्स छ। तपाईँले बिहान उठ्ने बित्तिकै बेलुका एउटा भाँडोमा, तामाको भाँडोमा पानी राख्नुहोस् र बिहान उठ्ने बित्तिकै पहिला पानी खाएर त्यसपछि नित्य कर्म गर्नतर्फ लाग्नुहोस्। त्यसैले तपाईँलाई त्यसबाट पनि प्रेम जीवनमा सफलता दिन्छ भन्ने मानिन्छ। यो प्रेमको प्रसङ्गलाई फेरि पनि कोट्याउँला। यति बेला म फेरि लाग्छु टेलिफोनतर्फ। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म रिमा थापा चितवनबाट।
रिमा थापाजी,
हजुर,
कसका बारेमा जिज्ञासा छ?
म छोराको बारेमा।
जन्ममिति समय दिनुहोस् न।
जन्ममिति
हजुर रिमाजी।
56 साल असारको 13 गते।
हजुर 13 गते असार 2056 साल
हजुर
आइतबारको दिन।
हजुर।
समय कति हो रिमाजी?
समय 4:30 बजे दिउँसोको। हजुर।
दिउँसोको। कुन ठाउँमा जन्म भएको छोराको?
तनहुँ घिरी सुन्दरामा।
तनहुँमा। छोराका बारेमा जिज्ञासा के छन्?
छोराको बारेमा के भन्छ अरे, पढ्न कस्तो छ के छ भनेर मात्रै, पढ्न कसरी जान्छ भनेर।
हुन्छ, हेर्दै गर्नुहोला। रिमाजी छोराको कुण्डलीतर्फ लागौँ। कुण्डलीमा देखिएको छ वृश्चिक राशिको अवस्था, लग्नमा चन्द्रमाको वास सुन्दर रहेको छ। पढाइको कुरा गर्नतर्फ लागौँ। पढाइका लागि राम्रै छ। सुरुतिरको पढाइ राम्रै हुन्छ, पछिल्लो चरणमा केही बाधा अवरोध आउने अवस्था देखिएको छ। मध्यम मध्यम स्तरको पढाइ रहनेछ, किनभनेदेखि जब पढाइका लागि बृहस्पति र शनि जो रहेका छन्, तपाईँले कर्सर देखिरहनु भएको ठाउँमा शनिसँग निचो भएर बृहस्पति, निचो शनिसँग गएर बृहस्पति बसेका छन्, जसले गर्दाखेरि चाहिँ अलिकति पढाइमा पछिल्लो पढाइमा बाधा अवरोध बढी आउने अथवा पछिल्लो चरणका पढाइहरूमा बढी समस्या आएर पढ्न छोडिदिने वातावरण आउन सक्छ। पछि सुरुतिरको पढाइ राम्रै छ। अलिकति कला तथा अन्य वस्तुहरूमा बढी रुचि हुने अवस्था पनि देखिन्छ। शुक्र बुध र राहुको संयोग छ। अलिकति साथी सङ्गातीबाट जोगाइदिनु पर्ने अवस्था देखिन्छ। साथी सङ्गातीका कारणले पढाइमा अवरोध आउन पनि सक्ने हुन्छ। अब परिवारसँगको सम्बन्ध राम्रै हुनेछ। आमाबाट अगाडि बढ्नका लागि विशेष फलदायी रहनेछ भनेदेखि बुवासँगको सम्बन्ध पनि मध्यम गतिमा अगाडि बढ्नेछ, किनभने बुवासँगको सम्बन्धमा अष्टम भावमा अथवा रोग भावमा गएर बसिदिएका छन्। बुवाबाट भन्दा पनि आमाबाट पढाइका लागि अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र यो पढाइका लागि अझ राम्रो बनाउनका लागि एउटा मुगा भन्ने रत्न पाइन्छ बजारमा। मुगा भन्ने राम्रो खालको मुगाको रत्न धारण गराउनु भयो भने राम्रो पनि हुनेछ। र साथसाथै उहाँका लागि यति बेलाको समयको कुरा गरौँ, समय देखिँदाखेरि चाहिँ तत्कालको समयमा अहिले शुक्रको समय चलिरहेको रहेछ र तत्काल चाहिँ मध्यम स्तरको छ। 2078 सालपछिको समय अलिकति फलदायी रहनेछ पढाइका लागि। यति कुरा गरेँ रिमाजीको छोराको ज्योतिषीय जिज्ञासाका लागि। र यति बेला म टेलिफोन लिनुभन्दा अगाडि एउटा प्रेम टिप्स बताउँछु अथवा वास्तु टिप्स, वास्तुशास्त्रका अनुसार प्रेमका सम्बन्धका कुरा बताउँछु। र प्रेम भइरहेको छैन तपाईँका लागि, प्रेममा एकपछि अर्को प्रेममा खटपट भइरहेको छ भनेदेखि त्यसका लागि तपाईँले हिरा भन्ने रत्न प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि तपाईँका लागि एक अर्काप्रति आकर्षण गराउँछ र प्रेममा धोका हुँदैन। यति कुरा गर्ने साथसाथै फेरि टेलिफोन लिन्छु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। म यहीँ घोराईबाट हो।
घोराहीबाट।
हजुर, नाम हेमकुमार घरती मगर हो।
नाम बताइदिनुहोस् न। हिमकुमार घरती मगर, घोराही भनेको दाङ हो।
हजुर हजुर।
हिमकुमारजी कसका बारेमा जिज्ञासा छ?
आफ्नै बारेमा हो, विदेशको लागि के छ कस्तो छ भन्ने सोध्नु लागि हो।
जन्ममिति समय दिनुहोस् न।
जन्ममिति 2043 2 महिना जेठ
हजुर, जेठ महिना कति गते?
15 गते।
15 गते 2 महिना 2048 साल।
43 43।
2043 साल बुधबारको दिन।
हजुर हजुर।
समय कति बजे हो?
समय अब कति बजे थाहा भएन, 1 बजे रात बजे भन्नुहोस् न।
रातिको 1 बजे पक्कै हो र?
त्यस्तै भन्नुहुन्छ के बाबुहरूले अब।
अब यकिन भयो भने मात्रै हुन्छ, अब यो हो कि होइन भन्ने कुरा नि तपाईँ आफै कन्फ्युजमा हुनुहुन्छ। एकपल्ट फेरि तयारी गरेर सम्पर्क गरिदिनु होला है त।
होइन, 1 बजे हो, 1 बजे नै हो।
1 बजे नै पक्का हो। हुन्छ, मैले 1 बजे अनुसार नै हेरिदिन्छु।
हजुर। हस् हस्, हेरिदिनु न।
जिज्ञासा के छन्?
त्यो विदेशको लागि कस्तो छ के छ, सुक्छ सुक्दैन भन्ने कुरो।
राशि के हेर्ने गर्नुभएको छ तपाईँले?
राशि कर्कट।
कर्कट राशि तपाईँको मिलेन, तपाईँको यहाँनिर कुण्डलीमा मकर राशि देखाइरहेको छ।
मिलेन। मकर राशि।
हजुर हुन्छ, यति नै मैले गरेँ। तपाईँको फेरि तयारी गरेर तपाईँ अलिकति कन्फ्युजमा पनि हुनुहुन्छ, तयारी गरेर आइदिनु होला। 01 4 10 7 0 0 6, 01 4 10 7 0 0 6 यो नम्बर हामीले तपाईँलाई छुट्याएका छौँ। आफ्नो ज्योतिषीय जिज्ञासा राख्नका लागि पूर्व तयारीको आवश्यकता हुन्छ। जन्ममिति र जन्म समय अनिवार्य थाहा हुनैपर्छ र तपाईँको नागरिकता कतिपय एउटा आइडी कार्डहरूमा बनाएको जन्ममितिले हुँदैन, तपाईँको आधिकारिक जन्ममिति चाहिन्छ र सोध्नुपर्ने कुरा पनि तपाईँका लागि के छन् त्यो कुरा पनि पूर्व तयारी गरेर आइदिनु होला। यो भयो भने तपाईँका ज्योतिषीय जिज्ञासाको मैले राम्ररी समाधान गर्न सक्छु। अब अर्को कुरातर्फ लागौँ। अर्को कुरा के हो भनेदेखि तपाईँको प्रेम सम्बन्ध जो छ, प्रेम सम्बन्धमा मान्छेका लागि कतिपय चाहिँ सुरुमा कुराकानी हुने अथवा प्रेम सुरुमा चाहिँ आकर्षण हुने तर प्रेम पनि हुने, तर पछि पछि वैवाहिक जीवन चाहिँ राम्रो नहुने पनि समस्या हुन्छ। यसका लागि गणेशजीको उपासना गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँका लागि प्रेम र पारिवारिक जीवनलाई सफलता प्रदान गर्दछ। त्यसले तपाईँ गणेशजीको मङ्गलबारको दिन 108 दुबोका मुन्टा अथवा दुबो तपाईँले गणेशजीलाई अर्पण गर्नुभयो भने पक्का पनि प्रेममा सफलता हुन्छ भन्ने कुरा बताएको छ। अब यति बेलामा फेरि टेलिफोन नै लिन्छु। हजुर नमस्कार, म टेलिफोन उठाउँदैछु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। हेलो,
हजुर नमस्कार।
म झापाबाट निश्चल खरेल बोलेको।
तपाईँको टेलिभिजनको आवाज चाहिँ धेरै सानो गरिदिनुहोस् न कि अफ गरिदिनुहोस्। निश्चलजी,
ए हुन्छ ल, सानो गरिदिन्छु म।
निश्चलजी कसका बारेमा जिज्ञासा छ?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति समय दिनुहोस् न।
मेरो जन्ममिति 2052 साल पुस 8 गते।
हजुर, पुस महिनाको 8 गते 2052 साल, शनिबारको दिन हो।
हजुर। हजुर, शनिबारकै दिन हो।
समय कति बजे हो निश्चलजी?
10 बजीदेखि 11 बजेको समयभित्र हो,
बिहान। निश्चलजी, निश्चलजी बिहानको समय हो, 10 देखि 11 बजेको समय भन्नुभएको छ।
बिहानको समय। हजुर। हजुर।
अब यो सबै आधिकारिक समयहरू त मिल्न नसक्ने पनि हुन्छ, साधारण सामान्य कुरा मात्रै मिल्छ। के छन् जिज्ञासा?
हजुर, विदेश हुन्छ हुँदैन होइन, अनि स्वास्थ्य कस्तो छ हेरिदिनुहोस् न एकपालि।
हुन्छ निश्चलजी, हेर्दै र सुन्दै गर्नुहोला। 10 देखि 11 बजेको बिचको समय भन्नुभएको छ। यो ज्योतिषशास्त्रमा चाहिँ ग्रहको कक्ष परिवर्तन भन्ने हुन्छ। ग्रहको कक्षाहरू परिवर्तन भइरहने, समयको पनि परिवर्तन भइरहने अवस्था हुन्छ। यसले गर्दा विचार गरिदिनु होला। आफ्नो खास जन्ममिति समय राख्नुभयो भने अत्यन्तै फलदायी हुनेछ। तपाईँले धेरै पटक सम्पर्क गर्दा गर्दा लागेको टेलिफोनको पनि उपयोगिता हुनेछ। निश्चलजीको कुण्डलीतर्फ लागौँ। निश्चलजी, तपाईँको कुण्डलीमा देखिएको छ धनुराशिको अवस्था र चन्द्रमा, सूर्य, मङ्गल, बुध, बृहस्पतिको संयोग सुन्दर रहेको छ र तपाईँका लागि विदेशतिरको यात्रा कुरा गर्नुभएको छ। विदेशतिरको यात्रा सामान्य मात्रै रहेको छ। यो यात्रा गर्नका लागि जानका लागि चाहिँ अलि अवरोध बढी हुनेछ र गइसकेपछि सामान्य खालको काम मात्रै हुनेछ। खासै धेरै उपलब्धि हुने अवस्था देख्दिनँ म त, किनभने तपाईँका लागि विदेश यात्राभन्दा स्वदेशको जागिर राम्रो छ, स्वदेशको काम राम्रो छ। विदेशमा राम्रो हुने मान्छेहरूले जाने हो र स्वदेशमा राम्रो हुने मान्छेले स्वदेशमै काम गर्ने हो र तपाईँका लागि चाहिँ स्वदेशको काम राम्रो हुनेछ। किनभनेदेखि तपाईँको बृहस्पति, बुध, सूर्य जस्ता ग्रहहरू यो आम्दानीको भावमा आएर बसेका छन्, जसले गर्दा तपाईँका लागि यो आम्दानीका लागि अति राम्रो चाहिँ स्वदेशको काम भएकाले सरकारी जागिरतिर लाग्नुहोला र विदेशका लागि धेरै महत्त्व चाहिँ नदिनुहोला। किनभनेदेखि विदेशको यात्रा बाट लाभ लिनका लागि अष्टम भावमा शुभ ग्रहहरूको वास हुनुपर्छ भन्ने मानिएको छ। तर तपाईँकोमा खासै धेरै शुभ ग्रहको वास मान्दिनँ। शनि लग्नमा रहेका छन्, मेसिनरी सम्बन्धीका कामहरू तपाईँले गर्न सक्नुहुन्छ अथवा तपाईँले हार्डवेयर सम्बन्धीको व्यापार व्यवसाय पनि राम्ररी गर्न सक्नुहुन्छ, जसले तपाईँलाई सफलता दिनेछ। धन सम्पत्तिको आम्दानीका लागि पनि राम्रो छ स्वदेशमा। मैले तपाईँका लागि, तपाईँले विदेश भन्नुभएको थियो, मैले विदेशभन्दा पनि तपाईँलाई स्वदेशमा महत्त्व दिएँ, किनभनेदेखि तपाईँको कुण्डली चाहिँ स्वदेशका लागि बढी फलदायी रहेको देखिएको छ। यति बेलाको समय राहुको चलेको छ, विदेशको यात्रा खास चाहिँ धेरै सफल चाहिँ हुँदैन, किनभने यो बेला तपाईँका लागि 2073 सालको असोजदेखि यतातिरको समय, 2075 सालको असारसम्मको समय तपाईँका लागि राम्रो छैन। राहुको स्वस्ति शान्ति गर्नुहोला र तपाईँले राहुको उपासना गर्नुभयो भने पक्का पनि फलदायी हुनेछ। एउटा पुष्पराज भन्ने रत्न प्रयोग गर्नुहोस् जसले तपाईँलाई जागिरका लागि राम्रो गर्नेछ। यति नै गरेँ ज्योतिषीय जिज्ञासाका लागि। फेरि नम्बर बताउँछु 014107006, 014107006मा यो नम्बर तपाईँ आउन सक्नुहुन्छ पूर्व तयारीका साथमा र तपाईँले पूर्व तयारी गर्नुभयो भने हामी तपाईँका ज्योतिषीय जिज्ञासा लिन्छौँ। र अर्को कुरा गरौँ तपाईँका लागि अब प्रेम सम्बन्धको चर्चा टिप, वास्तु र ज्योतिष सम्बन्धीको टिप्स दिँदैछु। प्रेमका लागि तपाईँका लागि सफल बनाउनका लागि तपाईँले दोस्रो काम गर्नुपर्ने हुन्छ। यो हो तपाईँको विश्वास घात हुन्छ जो अथवा अविश्वास गर्ने परम्परा हुन्छ। यो अविश्वास गर्ने परम्परालाई तपाईँले रोक्नुपर्ने हुन्छ। त्यसका लागि अविश्वास ढाँट्ने छल्ने बानी पनि हुन्छ कसैको। त्यसका लागि तपाईँले अर्को हो बृहस्पतिको उपासना अर्थात् पुष्पराजको प्रयोग। प्रेम भएर पनि बिचमा खटपट भइरहन्छ, झगडा परिरहन्छ भनेदेखि त्यसका लागि तपाईँले पुष्पराजको प्रयोग गर्न सक्नुहुन्छ र जसलाई यो समस्या छ त्यसले मात्रै त्यो पुष्पराजको प्रयोग गर्न सक्नुहुन्छ र त्यसले प्रेम सफल हुनेछ। अब यति बेलामा फेरि लिन्छु टेलिफोन। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार गुरु। हजुर म काठमाडौँदेखि तेजस सुवेदी।
के सुवेदी भन्नुभयो?
तेजस।
तेजहर।
हजुर
तेजहरजी कसका बारेमा जिज्ञासा छ?
म आफ्नै बारेमा हो गुरु।
आफ्नै बारे जन्म मिति समय दिनुहोस् न।
2051 साल वैशाख 14 गते।
14 गते वैशाख महिना
हजुर 2051।
2051, समय कति बजे हो तेजहरजी?
हजुर बिहान 5:55।
कुन ठाउँमा जन्म भएको? सुर्खेतमा।
हजुर जिज्ञासा चाहिँ सबभन्दा सरकारी जागिर कहिलेसम्ममा चाहिँ हुन्छ होला होइन, केमा केसको तयारी गर्दाखेरि राम्रो होला सरकारी जागिरको लागि, अर्को चाहिँ व्यापार व्यवसाय, अनि त्यसपछि गएर वैवाहिक सम्बन्ध।
जिज्ञासा के छन्? हजुर हजुर, राशि के हेर्ने गर्नुभएको छ तपाईँले?
तुला।
तुला राशि ठिकै छ, हुन्छ, हेर्दै गर्नुहोला।
हजुर।
तेजहरजी तपाईँको कुण्डलीमा देखिएको छ चन्द्रमा तुला राशिमा गएर बसेका छ, 7 अङ्कमा गएर बसेका छन्। चन्द्रमा र बृहस्पतिको संयोग यो राम्रै खालको अवस्था हो। र जागिरको योग भन्नुभएको छ। जागिरका लागि सूर्य तथा बुधको संयोग, यसलाई बुधादित्य योग भनिन्छ ज्योतिषको भाषामा, र लग्न भावमा आएर बसेका छन् सूर्य। तपाईँका लागि सरकारी जागिर राम्रो छ, प्रयत्न गर्नुहोला, पक्का पनि सफल हुनुहुनेछ। र साथै आम्दानीका लागि जो भन्नुभएको छ व्यापार व्यवसाय, व्यापार व्यवसायका लागि शनिको सम्बन्धी अर्थात् सुक्खा वस्तु सम्बन्धी इलेक्ट्रोनिक्स वस्तुहरू तथा अनि किराना वस्तुहरूको अनि फलाम तथा मेसिनरी वस्तुहरूको पनि तपाईँले काम गर्न सक्नुहुन्छ। यति बेला कुरा गर्नुभएछ सरकारी जागिरतिरका लागि कहिले हुन्छ भनेर, यति बेलादेखि प्रयत्न गर्नुहोस्। 2076 सालको असोजपछिको समयमा तपाईँलाई जागिर हुनेछ। यति बेलाको समयमा अलिक ढिलो हुन्छ, त्यसले गर्दा 2076देखि 2077को पुसको समयको जति अवधि छ यो बेलामा तपाईँका लागि जागिर पक्का पनि हुनेछ। जागिरका लागि नै प्रयत्न गर्नुहोला, सरकारी जागिर पक्का पक्की हुनेछ। र अलिकति यो पढाइका लागि अथवा सफलताका लागि अलिकति यो लिखितमा सफलता हुने र मौखिकमा अलिकति अथवा असफलता हुने खालको योग पनि पर्न गएको छ। यसका लागि तपाईँले सूर्यको उपासना गर्दा राम्रो हुनेछ। आइतबारको दिन बिहान सूर्यलाई जल अर्पण गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। यो क्रम लगभग 30 दिनसम्मको हुनुपर्नेछ, 27 भनिन्छ, हुन चाहिँ 30 दिनको भयो भने अति फलदायी हुनेछ। सूर्यको उपासना गर्नुहोस्, पक्का पनि तपाईँलाई सरकारी जागिर हुनेछ। तेजहरजीको ज्योतिषीय जिज्ञासा सम्बन्धी पनि यति नै। फेरि तपाईँ पनि आउन सक्नुहुन्छ 014107006। प्रेम सम्बन्धीको टिप्स छोटो प्रस्तुत गरिहाल्छु। प्रेम सम्बन्धीको टिप्समा तपाईँलाई प्रेम प्रस्तावका लागि जो छ, यदि तपाईँलाई प्रेम प्रस्ताव राख्न डर हुन्छ अथवा भय सन्तास भइरहन्छ भनेदेखि त्यस्तो बेलामा तपाईँले महादेवको उपासना गर्नुपर्ने हुन्छ। शिव मन्दिर अथवा महादेवजीको तपाईँले पूजा अर्चना गर्नुभयो भने तपाईँलाई शक्ति प्रदान हुनेछ र तपाईँले प्रेममा सफलता प्राप्त गर्नुहुनेछ। यो प्रसङ्ग साथसाथै फेरि पनि टेलिफोन नै उठाउँछु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म यहाँ बौद्धबाट धनपति पराजुली।
धनपति पराजुलीजी, कसका बारेमा जिज्ञासा छ?
मेरो छोरीको बारेमा।
जन्ममिति समय दिनुहोस् न।
2052 साउन 6 गते।
6 गते साउन महिना
हजुर, 2052।
52 साल, शनिबारको दिन रहेछ।
हजुर, 10:45, 10:45 बिहान।
समय कति बजे हो? बिहानको 10 बजेर 45 मिनटमा।
हजुर,
धनपतिजी कहाँ जन्म भएको छोरीको?
यहीँ काठमाडौँमै हो, प्रसुति गृहमा।
काठमाडौँमा। हजुर, जिज्ञासा के छन्?
अब उसको पढाइ, विदेश सम्बन्धी, अब रोग व्याधि सम्बन्धी यसो त्यही लागि हो।
हुन्छ, हेर्दै र सुन्दै गर्नुहोला। धनपतिजी तपाईँले दिएको जन्ममिति समयअनुसार छोरीको देखिएको छ वृष राशि, चन्द्रमा बसेका छन् भाग्यस्थानमा, सुन्दर कुण्डली परेको छ। जब चन्द्रमा भाग्यस्थानमा लग्न भावमा आएर बस्छन् अथवा पञ्चम भावमा गएर बस्छन् शक्तिशाली चन्द्रमा भने यो निकै फलदायी रहनेछ र भाग्यले साथ दिनेछ। अब रोग व्याधिको कुरा गरौँ, सामान्यतया टाउको तथा आँखाका केही समस्याहरू आउन सक्ने अवस्था देखिएको छ। टाउको दुख्ने आदि समस्या हुन्छ, किनभनेदेखि कारण छ यहाँनिर जो मङ्गल बसेका छन् र यतापट्टि आएर राहु बसेका छन्, जुन मङ्गल तथा राहुको कारणले टाउको अथवा अग्नि सम्बन्धी अथवा शरीरमा नसा सम्बन्धी कारणले टाउको दुख्ने समस्या हुन जान्छ, जो आँखाको कारण पनि हुन सक्छ। यसका लागि पढाइको कुरा गर्नुभएछ, पढाइका लागि ठिकै छ। बृहस्पति तृतीय भावमा पढाइमा सामान्य गतिरोध आए पनि पढाइलाई निरन्तर अगाडि बढाउनु राम्रो हुनेछ, जाति पनि हुनेछ, पढाइले सफलता दिनेछ। र साथसाथै आम्दानीको कुरा छ, आम्दानीका लागि सकेदेखि चाहिँ जागिरतिर, संस्थागत जागिरतिर नै जाँदा फलदायी रहनेछ र राम्रो पनि हुनेछ। कुण्डलीमा माङ्गलिक योग भन्ने बनाएको छ, त्यसले गर्दा विवाहका लागि अलिकति विचार गरेर कुण्डली मिलाएर मात्रै विवाह गर्नुपर्छ। शुक्र भन्ने ग्रहको अवस्था ठिकै छ, तर पनि माङ्गलिक शुक्र मध्यम अवस्थामा रहँदा जीवन साधारण नै रहन्छ, तर पनि अलिकति विचार भिन्न भएका व्यक्तिहरूसँग विवाह हुने सम्भावनालाई जोगाउँछ जो कुण्डली मिलान गर्दाखेरि। यति बेलाको समय चलिरहेको देखिएको छ। राहुको समय 2077 सालसम्म, 77 सालपछिको समय उत्तम र फलदायी रहनेछ। त्यसबेला जागिर आदि अथवा जीवनमा स्थायित्वको पनि योग आउनेछ। धनपतिजीको छोरीको ज्योतिषीय जिज्ञासाका लागि पनि यति नै। यति बेला फेरि प्रेम सम्बन्धीको टिप्स बताउँछु र तपाईँका लागि यदि तपाईँ घरमा सुत्दाखेरि जहिल्यै पनि तपाईँले सुत्दाखेरि ईशान कोणमा तपाईँ सुत्नु भएको छ भनेदेखि, ईशान भनेको पूर्व र उत्तर दिशाको बिचको भागलाई ईशान भनिन्छ। ईशान दिशामा तपाईँ सुत्ने गर्नुभएको छ भने पनि पक्का पनि तपाईँको प्रेममा सधैँभरि समस्या आइरहन्छ, प्रेमबाट वितृष्णा जाग्छ र भएको प्रेम पनि टुटेर जान्छ। त्यसैले त्यो स्थानमा सुत्न छोडिदिनुहोस्। अब यति बेलामा फेरि लाग्छु टेलिफोनतर्फ। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
पर्वतबाट नानु नेउपाने।
सानो नेउपाने, नानु नेउपानेजी, मैले सानो जस्तो सुने।
नानु नेउपाने। हजुर,
कसका बारेमा जिज्ञासा छ नानुजी?
मेरो आफ्नै हो।
आफ्नै जन्ममिति समय दिनुहोस् न।
2055
हजुर,
6 महिना 10 गते।
10 गते 6 महिना 2055 साल, शनिबारको दिन,
शनिबार साँझ 8 बजे।
साँझको 8 बजे। कुन ठाउँमा जन्म भएको?
पर्वत नै हो।
पर्वतमै। नानुजी जिज्ञासा के छन्?
शिक्षा, स्वास्थ्य, जब।
हुन्छ, हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नानीजी तपाईँको कुण्डलीतर्फ लागौँ। कुण्डलीमा देखिएको छ वृश्चिक राशि। वृश्चिक राशिमा चन्द्रमा अष्टम भावमा, विदेश यात्राको यो खासै धेरै बनाएको छैन। र जागिरको कुरा गर्नुभएको, जागिरको कुरा गर्नुपर्दा हामीले खालि भन्ने गरेका छौँ सूर्यको अवस्था अनि शुक्र तथा बुध आदिको संयोग, शुक्र बुध बृहस्पतिको संयोग जो छ यो राम्रो परेको छ। सरकारी जागिरतिरका लागि राम्रै देखिएको छ, तर सरकारी जागिरतिर जानका लागि धेरैभन्दा धेरै सङ्घर्ष गर्नु अवस्था पर्ने अवस्था छ। शनि लग्नमा भयो भने भएको सरकारी जागिर पनि जान सक्ने वा हुन सक्ने जागिर पनि टुट्ने अवस्था देखिएको छ। यसले गर्दाखेरि शनिको उपासना गर्नु सबभन्दा फलदायी रहनेछ। भनिन्छ कि शत्रुबाट बच्नका लागि शत्रुकै उपासना गर्नुपर्छ, कि त लडेर जित्न सक्नुपर्छ कि त शत्रुकै उपासना गर्नुपर्छ भनिन्छ। शनिको उपासना गर्नुभयो भने जागिरमा भएका अथवा जागिरतिर जानका लागि आएका अवरोधहरू पनि हट्नेछन्। कुण्डलीमा माङ्गलिक योग देखाइरहेको छ। विवाहका लागि केही समस्या आउन सक्छ वैवाहिक जीवनमा, त्यसका लागि कुण्डली मिलाएर विवाह गर्नु नै फलदायी रहनेछ। र दोस्रो कुरा पढाइको जो कुरा गर्नुभएको छ, पढाइका लागि अवरोध पनि आउनेछ, किनभने तपाईँको पढाइका लागि पढाइको जुन ग्रह घर छ त्यो घरमा आएर राहुको वास रहेको छ। यसले गर्दा पढाइका लागि अवरोध बढी आउने भएकाले तपाईँले अलिकति आफूले सबै पारिवारिक अथवा आफ्नो वातावरण, पढाइको वातावरण तयार निकै गर्नुपर्छ। त्यसका लागि तयारी पनि अथवा आफ्नो मेहनत पनि निकै बढी लाग्नेछ। बृहस्पतिको आम्दानीको भावमा गएर बसेका छन्, जागिरतिरबाट आम्दानी हुन्छ तर ढिलो ढिलो जागिर हुन्छ। अघि मैले भनिहालेँ शनिको कारणले यो खालको समस्या आउन सक्छ। यति बेलाको ग्रह दशा अवस्था चलेको छ शुक्रको समय, समय त ठिकै छ, राम्रै खालको समय चलिरहेको छ, त्यस्तो शान्ति गर्नुपर्ने आदि केही पनि रहेको देखिएको छैन। र जागिरका लागि अघि मैले भनिहालेँ शनिको उपासना गर्नुहोस्, पक्का पनि राम्रै हुनेछ। यति नै गरेँ।
र नानुजीको ज्योतिषीय जिज्ञासाका साथसाथै फेरि पनि नम्बर बताउँछु 01410 7006, 01410 7006 यो हाम्रो स्टुडियोको नम्बर हो। म महेन्द्र भण्डारी तपाईँको साथमा छु ज्योतिषीय जिज्ञासा लिनका लागि। प्रेम सम्बन्धीका केही कुराहरू बताउँदैछु वास्तु तथा ज्योतिष अनुसार। अर्को कुरा, प्रेममा स्थायित्व गर्नका लागि अथवा प्रेम जीवन सफल पार्नका लागि पक्का पनि तपाईँले नैऋत्य कोणमा तपाईँले सुत्नुपर्ने हुन्छ। तपाईँको बास नैऋत्य कोणमा हुनुपर्छ। यसका लागि नैऋत्य कोण भनेको दक्षिण तथा पश्चिमको बिचको भागलाई नैऋत्य कोण भनिन्छ। नैऋत्य कोणमा सुत्ने गर्नुहोस् र पक्का पनि तपाईँका लागि सफलता प्राप्त हुन्छ प्रेम जीवनमा। यति बेलामा फेरि वास्तु अनुसारको प्रेम सम्बन्धी कुरा यति नै गरेँ। अहिलेलाई फेरि बताउने छु। यति बेला टेलिफोन लिन्छु। हजुर नमस्कार,
नमस्कार गुरुबा,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सप्तरीबाट रमेश बस्नेत।
रमेश बस्नेतजी सप्तरीबाट।
हजुर,
कसका बारेमा जिज्ञासा छ रमेशजी?
आफ्नै बारेमा।
जन्ममिति समय दिनुहोस् न।
2043 साल कार्तिक 27 गते
हजुर, 27 गते कार्तिक महिना 2043 साल बिहिबार नै परेको छ।
बिहिबार बिहान,
समय कति बजी हो रमेशजी?
बिहिबार बिहान। यहाँ इष्ट घडी पलाम लेखेको छ,
हजुर,
यो अलि मिलाउन आएन। 2:58 छ यस्तो छ। शेष घ
बिहानको 2:58 लेखेको छ।
इष्ट घ 2:58 लेखेको छ, अनि शेष घमा 23:56 लेखेको छ।
हजुर हजुर, एकैछिन पख्नु होला। 2:58 लेखेको छ। तपाईँको चाहिँ लगभग 2:58 हुँदाखेरि चाहिँ 7 बजेर 42 मिनट हुँदो रहेछ बिहानको।
हजुर हजुर।
जिज्ञासा के छन् रमेशजी?
जिज्ञासा सरकारी जागिर अनि बिहा सिहा।
हुन्छ, हेर्दै गर्नुहोला रमेशजी। रमेशजी कुण्डलीतर्फ लागौँ। कुण्डलीमा देखिएको छ जन्ममिति समयअनुसार मीन राशि देखियो। मीन राशिमा चन्द्रमा र तथा राहुको वास र बृहस्पतिको यता वास छ। अब यसको दुईटा कुरा गरिहालौँ। जो तपाईँले जागिरका लागि कुरा भन्नुभएको छ, जागिरमा जति यो कर्सर देखिएको ठाउँ जति शक्तिशाली बन्छ त्यति छिटो जागिर हुन्छ भन्ने बताएको छ। अनि लग्न भाव पनि निकै बलियो हुनुपर्छ। तर तपाईँका लागि यो राहु र चन्द्रमाले जागिरका लागि स्थायित्व हुन अथवा स्थायी किसिमको जागिर गर्नका लागि निकै परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ। अलिकति बढी मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। तर तपाईँका लागि जो सरकारी जागिरभन्दा पनि संस्थागत जागिर हुन्छन् अथवा एनजिओ, आइएनजिओ अथवा गैर सरकारी संस्थाका जागिरहरू भए यी क्षेत्रमा तपाईँ लागि पर्नुभयो भने पक्का पनि सफलता प्राप्त हुनेछ। र तपाईँको जुन लग्न भाव छ, लग्न अनुसार चाहिँ तपाईँले मेसिनरी अथवा कम्प्युटर सम्बन्धीका यस्ता खालका अथवा टिकटहरू गर्ने, एयर कुरियर जस्ता खालका विषयमा तपाईँले काम गर्नुभयो भने सफलता प्राप्त हुने अवस्था पनि देखिएको छ। मङ्गलको अवस्था राम्रो छ। भूमि सम्बन्धी काम गर्न पनि सक्नुहुन्छ तपाईँले। र जो विवाहको कुरा गर्नुभएको छ, विवाहका लागि केही ढिलो विवाह गर्दा राम्रो हुनेछ, किनभने तपाईँको जो शुक्र छन्, शुक्र भन्ने ग्रह चाहिँ सूर्यसँग अलिकति कमजोर हालतमा रहेका छन्, जसले गर्दा तपाईँका लागि चाहिँ वैवाहिक जीवनमा कुण्डली मिलाएर विवाह गर्नु नै फलदायी रहने अवस्था देखिएको छ। जागिरका लागि चाहिँ आम्दानीमा केतु बसिदिएका कारणले व्यापार नै सबभन्दा फलदायी रहन्छ भन्ने कुरा यसको निष्कर्ष पनि हो। यति बेलाको समय चलिरहेको छ रमेशजी, तपाईँका लागि सूर्यको महादशा चलेका छन् र सूर्यभित्र तत्काल बृहस्पतिको समय 2074 सालको पुसको 3 गतेसम्मको समय बृहस्पतिको रहनेछ। ठिकै छ, 2075 सालपछि तपाईँका लागि नयाँ काम गर्नका लागि राम्रो हुनेछ। यति नै गरेँ रमेशजीको ज्योतिषीय जिज्ञासाका लागि। र यति बेला म फेरि वास्तु सम्बन्धी तथा प्रेम सम्बन्धीका टिप्सलाई यहीँ नै रोकिराखेको छु। यति बेलामा टेलिफोन नै लिन्छु। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटवलदेखि मन्जु छेत्री।
मन्जु छेत्रीजी, कसका बारेमा जिज्ञासा छ?
म छोराको बारेमा।
जन्ममिति समय दिनुहोस् न।
2060 फागुन 10 गते आइतबार।
हजुर, फागुनको 10 गते 2060 साल
हजुर।
आइतबार, समय कति बजे हो?
दिउँसो 1 बजेर 12 मिनट जाँदा।
1 बजेर 12 मिनट।
हजुर।
मन्जुजी, कुन ठाउँमा जन्म भएको छोराको?
हजुर। बुटवल।
राशि छोराको के हेर्ने गर्नुभएको छ?
मिन।
मीन राशि, ठिकै छ।
हजुर।
जिज्ञासा के छन्?
छोराको पढाइ, जागिर, स्वास्थ्य अनि परिवारसँगको सम्बन्ध सबै जीवनी सबै बुझौँ भनेर।
हुन्छ मन्जुजी, हेर्दै गर्नुहोला। छोराको कुण्डलीतर्फ लागो मन्जुजी। कुण्डलीमा देखिएको छ मीन राशि, शुक्र र चन्द्रमाको संयोग। यो शुक्र र चन्द्रमाको संयोग त एकदमै राम्रो कुण्डली मानिन्छ। हुन चाहिँ शुक्र र चन्द्रमाको संयोग कतिपय ठाउँमा नराम्रो पनि हुन्छ, तर यहाँ चाहिँ राम्रै छ, किनभनेदेखि जो शुक्र छन् यिनी उच्च भएर बसेका छन्, राम्रो शुक्र रहेका छन् र चन्द्रमासँग उनले सम्बन्ध राख्दाखेरि दशम भावमा पनि राम्रो हुनेछ र यसले जागिरतिरको जुन छ पढाइले सफलता दिने अथवा जागिरतिरको सम्भावना यसले राम्रै हुन्छ। ब्याङ्क तथा वित्तीय संस्था अथवा टेलिकम जस्ता खालका कुरामा त उहाँले जागिरका लागि राम्रो प्रयत्न गर्न सक्नुहुनेछ। अब परिवारसँगको सम्बन्ध चाहिँ सामान्य नै रहनेछ। आमाबाट अगाडि बढ्नका लागि राम्रो हुनेछ। आमा र बुबासँगको सम्बन्धमा चाहिँ अलिकति बुध तथा सूर्यको संयोगको कारणले गर्दाखेरि अलिकति बुबाबाट गरेका कामहरूमा चाहिँ छिटो सफलता प्राप्त गर्ने अवस्था हुँदैन। त्यसैले आमाबाट अगाडि गर्नुहोला, काम बढाउनु अगाडि बढाउनुहोला, यसले राम्रै गर्ने अवस्था देखिएको छ। बृहस्पति जो छन्, बृहस्पतिको कारणले गर्दाखेरि चाहिँ पराक्रमी नै रहनुहुन्छ र आँटेका कामहरू सजिलै सफलताका शिखरमा पुग्न सक्ने अवस्था पनि देखिएको छ। र पढाइमा अलिकति समस्या आयो भनेदेखि पुष्पराजको प्रयोग गर्न सक्नुहुन्छ। मन्जुजी छोराका लागि एउटा लकेट बनाएर छोरालाई लगाइदिनु होला, पढाइमा राम्रै हुनेछ। यति बेला नराम्रो पढाइ त छैन, राम्रै पढाइ छ, तर पनि अझ राम्रो गर्न पछिल्लो जीवनमा आउने समस्याबाट बच्नका लागि पुष्पराजको प्रयोग गर्नुहोला, राम्रै हुनेछ। यति बेलाको समय शनिको समयबाट हामीले मुक्त भएर बृहस्पतिको समयमा प्रवेश गरेका रहेछौँ, त्यसले गर्दाखेरि समय राम्रै छ। यति नै कुरा गरेँ। आजका लागि कार्यक्रम बास्तु ज्योतिषलाई छुट्याएको समयको हामी अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, कतिले प्रयत्न गर्नुभयो, टेलिफोन लागेन र तपाईँका ज्योतिषीय जिज्ञासा आज हामीले यति नै गऱ्यौँ। अर्को दिन लिनेछौँ। 9 बजेदेखिको जनता समाचारपछि लगभग 10 बजेसम्म हामी आउनेछौँ र अर्को दिन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर हो 014107006, 014107006मा सम्पर्क गर्नुहोला अर्को दिन। र आजका लागि म महेन्द्र भण्डारी सहित सम्पूर्ण हामी यो बास्तु ज्योतिष कार्यक्रमका सम्पूर्ण टिम बिदा हुन्छ। तपाईँको दिन शुभ मङ्गलमय भएर बितोस्। हवस् त, धन्यवाद, नमस्कार।